जय काली, जय मा काली, जय मा बीरभद्र महाकाली आमा, जय गुरु आमा, जय गुरु गोरखनाथ पशुपतिनाथ कुलदेवता रक्षा गर बाबा। हजुरहरू समक्ष फेरि धेरै समय ग्यापपछि फेरि आज म आइपुगेँ, टिकटक र फेसबुक सञ्जाल मार्फत आइपुगेँ। यतिखेर चाहिँ म आउनुको कारण चाहिँ हजुरलाई एउटा सबैले मलाई मेसेन्जर मार्फत होस् या टिकटकको प्राइभेट मेसेजमा होस्, नागपञ्चमीको पनि एउटा भनिदिनुहोस् न माता। आजसम्म हजुरहरूले आमाले दिएको ज्ञान अनुसार विधि अनुसार हामीले पूजा गर्दै आएको छौँ, हामीलाई खुसी लागेको छ र यसको विषयमा पनि हजुरले बोलिदिनुहुन्छ कि भन्ने एउटा आश लिनुभएछ है। अनि मलाई झनै खुसी लाग्यो, झनै मेरो बढुवा भयो मन त होइन, किनकि आमाको ज्ञान हजुरले लिन खोज्यो। हजुरहरूमा पनि एक से एक ज्ञानहरू थियो, त्यही पनि आमा भद्रकाली भनेको कुलदेवता हुनु हाम्रो भनेर हजुरहरूले मान सम्मान गर्नुभयो आमालाई। हाम्रो कुलदेवीको कुरा हामीले सुन्नुपर्छ भनेर सम्मान गर्नुभयो। यसको लागि सबैलाई कोटी कोटी नमन छ हजुरहरूलाई है। म त कोही पनि होइन, म त आमाको रथ हो। हामी कहिले पनि भगवान बोक्यौँ, भगवान हाम्रो शरीरमा छ भनेर हामी कहिले पनि मै भगवान भनेर हिँड्नु हुँदैन। हामी मनुष्य मनुष्य नै हो। सिर्फ यति के भन्न पाइन्छ हजुरहरूले भन्दाखेरि हामी भनेको आमाको रथ हो है, हामी चेली हो भन्न चाहिँ पाइन्छन् है त, हरेकलाई भनेको मैले हो। त्यही भएर नागपञ्चमीको विशेष कुरा एउटा सानो जानकारी हजुरहरूलाई। नागपञ्चमी भनेको नागबाबा देव भूमिको राजा, मैले पहिले पनि नागबाबा बारे भनिसकेको छु। जमिनको रक्षा गरेर बसेको एउटा र सबैको अधिकार हुन्छ। 33 कोटीको भूमिका 33 कोटीको ठाउँमा छन् है। जस्तै हाम्रो पनि हामी कसैको आन्टी, कसैको भाउजू, कसैको दिदी, कसैको बहिनी, हाम्रो भूमिका छुट्टै छ, तर रूप त एउटै हुन् नि त। त्यही भएको भएर रूप अनुसारको फरकमा नागबाबा पर्नुभयो। नागबाबा जमिनको रक्षा गरेर बसेको देवता हुनुहुन्छ उहाँ। त्यही भएर हरेकलाई म भन्छु, पहिला जग्गामा घर बनाउनु अघि, गृहस्थान बनाउनु अघि नागलाई ठाउँ दिनु है, नाग बाबालाई ठाउँ दिनु। किनकि उहाँले अदृश्य चिज जुन दुःख दिइरहेछ नि हामीलाई अदृश्य चिजहरूले, त्यसबाट हामीलाई बचावट गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ उहाँले भनेर मैले सबै भक्तहरूलाई भन्ने गरेको छु। कोही डराउँछन्, कालो नाग छ अरे माता हाम्रो जमिनमा भनेर डराउँछन्। कालो नाग सेतो नाग सबै एउटै त हुन् नि, किन डराउनुहुन्छ? उग्रता सौम्यता हुन्। भद्रकालीसँग बस्ने भनेर झन् कालै नाग हुन्, सातवटा शिर भएको। त्यो मैले हरेक भक्तहरूको घरमा आज थापना गरेको छु। खै त झनै रक्षा गरेर बसेर सपनामा दर्शन गरेर बेरेर बस्नु भएको छ, म छु भनिदिनु भएको छ। यो पर्नेलाई थाहा हुन्छ। जब जब हामीलाई पर्छ तब तब विश्वास चाहिँ हुन्छौँ, नपरिकन विश्वास चाहिँ हुँदैन नि त। अदृश्य शक्ति भनेको त एउटा विश्वास हो, एउटा आत्मविश्वास हो। अन्धविश्वास त भन्नु मिल्दैन यसलाई, आत्मविश्वास त गर्नुपर्छ, पाउँछ है। विश्वासमै भगवान छन्, आस्थामै भगवान छन्। हामीले देख्न त सक्दै सक्दैन उहाँलाई, कसले चलाइरहेको छ त हामीलाई अहिले? हजुरहरूले त्यहाँनिर अनुभव गर्नु नि त। जस्तै केही सामान मेसिनरी सामानहरू बसेछ, केही चिजहरू वस्तुहरू बनाएछ भन्दा त्यसको पनि एउटा केही फ्याक्ट्री भएको जस्तै हाम्रो पनि शरीरको एउटा फ्याक्ट्री त छन्, परमात्मा ईश्वर छन्, परमेश्वर छन् है। त्यही भएको भएर नागपञ्चमी जसको फेरि ग्रह गोचरमा काल सर्प दोष छ, उहाँहरूलाई पनि विशेष एकदमै राम्रो यसको दिन, यस दिनमा नागपञ्चमीको दिनमा जुन जन्म लिएर हामीले दोष लिएर आयौँ नाग बाबाको, उहाँहरूले झन् विशेष पूजा आराधना गर्नुपर्छ यस दिनमा है। अब यसमा उहाँलाई पूजा गर्ने विधि, अब मेरो विधि फरक छ फेरि है। मैले पहिला भन्छु सबैको आफ्नो देहको देवताको देहको देवताले आफ्नो विधि सिकाइदिएको हुन्छन्, यसमा हजुरहरूले झुकिनु पर्दैनन्। जसरी गर्दा राम्रो भयो त्यसरी नै आफूले गुरुवर्गको जसरी ग्रहण गरेर पूजा ग्रहण गर्यो त्यसरी नै आफूलाई राम्रो भएर गयो भने बल्ल जे चिज पनि मलाई यो सुट गरेछ भनेर हजुरहरूले थाहा पाउनुपर्छ है त। नाग बाबालाई पूजा गर्दाखेरि या कुनै पनि 33 कोटी देवी देवतालाई हजुरहरूले पूजा गर्दाखेरि प्रकृति देवी देवताहरू उहाँहरू भनेको हामीले नदेखेको प्रकृतिहरू उहाँहरू भनेको, उहाँहरू प्रकृति नै हो हामी देवी देवता भनेको। कुनै मूर्तिमा बसेको भएर हुँदैनन्, मूर्तिहरूमा छैनन्, प्रकृतिमा हुनुहुन्छन्। ढुङ्गामा, रुखमा, ढुङ्गामा, हावामा, खोला नालामा, यसैमा प्रकृतिमा देवी देवताहरू बसेको हुन्छन्। त्यही भएर केराको पात वा फुलको पातमा हजुरले पूजा गरिदिनु होला उहाँलाई, राख्दाखेरि शुद्ध हुन्छ, त्यसमा कुनै मिसावट हुँदैनन्। केराको पत्ता प्रकृति पत्ताहरूमा भनेको कुनै मिसावट हुँदैनन्। अहिले हामीले बनाएको चिजहरू काँचको पितलकोहरूमा त धेरै चिज मिसावट हुन्छ, हामीले त देखेका छैनौँ त्यसमा, होइन र? फलामा त शनि दोष लाग्छ भन्छ झन्। त्यही भएको भएर हामीले नजानेको यो पनि है। मलाई त मेरो आमा गोरखनाथ बाबा र मेरो भद्रकाली आमाले के भन्नुहुन्छ, मलाई पत्तामै पूजा लिए, मिसावटमा चाहिँदैन मलाई, मलाई जुन प्रकृतिमा मैले उमारेको छु त्यसैमा मलाई पूजा लिए भन्नुभएको भएर आज पनि मैले ग्रह पूजा गर्दाखेरि पनि भक्तहरूलाई सोधिदिनु होला, ग्रह पूजा पनि मैले कपडा ओछ्याएर, कालो कपडा ओछ्याएर पत्तामै पूजा लाउने गरेको छु र आज सबैजना खुसी भएर गएको छन् र सबैजनाले मेरो आमालाई जयकारा गर्दाखेरि त्यसै मलाई आनन्दी भएर मेरो कमाइ पनि त्यही भएको छ। त्यही हो मेरो कमाइ, हजुरहरूको खुसी नै मेरो कमाइ हो, धन भन्ने ठुलो। हजुरहरू खुसी भएर मेरो आमाको जयकारा गर्नु मेरो कमाइ हो, यसमा चाहिँ म भन्छु। र सबैले एउटा कुरा ल्याउँ, खुट्टा ताना तान नगरौँ, ज्ञान ताना तान गरौँ। आज एउटा दुईटा गुरुवर्ग मातापिताहरूले गल्ती गर्दा खण्डमा सबैजनालाई दोष आरोप लागेको छन्, यस्तो विश्वास गर्न पनि गाह्रो छन् भने हजुर भक्तहरूलाई पनि म एउटा के ज्ञान दिन चाहन्छु भने हजुरहरूलाई पनि परमात्माले लगाइदिनु भएको, परमात्मा आफ्नै सन्तानलाई लगाइदिनुहुन्छन्। ए यसलाई मैले राम्रो ज्ञान दिएको थिएँ, अलि दुरुपयोग गरेँ है भनेर उसैको सन्तान खडा गरिदिनु भएको। हजुरहरूमा पनि आत्मामा देवता छन्, हजुरहरू पनि आमा सन्तान चेली नै हुन्, चेलो चेली नै हुन्, हजुरहरू पनि देवतै बोक्नुपर्छ भन्ने छैन। र पो आज हजुरहरूलाई यसले गल्ती गर्यो यसको विरोध गर्नुपर्छ भन्नेमा लाग्यो नि त, असाध्यै राम्रो कुरा हो। त्यति गर्दा पनि त हामी सतर्क हुन्छौँ नि त। हामीले गरेको गल्तीको महसुस त भगवान्ले हामी नै मनुष्य मार्फत गराइदियो नि त हामीलाई, होइन र?
तर त्यसो भन्दैमा हजुरहरू सबैलाई चाहिँ नराम्रो नसोचिदिनु होला है। एकदम गुनेर बुझेर सही सत्य के हो, यहाँ ठिक छ कि छैन त भनेर मात्र लिइदिनु होला। सके जय गर्नु, नसके जय न विजय। बेकार नराम्रो गरेर किन गर्नु, परमात्माले नै सजाइदिनुहुन्छ। यसरी एउटा न एउटा भक्त सन्तान लगाइदिनुहुन्छ उहाँले। हामी ढुक्क भए हुन्छन्, कसैले हाम्रो लुट्ला खाला भनेर नडराउनु। सत्यले कहिले लुट्ने ढुट्ने खाने सक्दैन है। त्यही भएर ढुक्क हुनु। अब नागपञ्चमीको बारे, अब पत्तामा पहेँलो वस्त्र ओछ्याइदिनु, एउटा थालीमा ट्रेहरूमा पहेँलो वस्त्र ओछ्याएर पत्ता बिछाएर पत्ताको माथि 5 ठाउँ सेतो अक्षत हालिदिनु। 5 ठाउँ सेतो अक्षत हालेर केरा पनि टुक्रा गरेर 5 ठाउँ, स्याउहरू टुक्रा गरेर 5 ठाउँ, फलादारहरू के के हालिदिनु मन लाग्छ हजुरहरूलाई, त्यस दिन बाबालाई खुवाइदिनु न। बाबाले लिँदैन यो त कहाँ लिन्छ भनेर नदेख्ने चिज भनेर हेला नगरिदिनु होला है। त्यहाँ त्यो अन्धविश्वास नगर्नु, विश्वासले दिइदिनु। मैले केही जानेको छैन बाबा, मैले राखिदिएँ, यो ग्रहण गर्ने जिम्मा हजुरको भनेर सर्लक्क राखिदिनु, सबै भाग लगाइदिनु। त्यसपछि दुध दिनु, दुध सेलाको दुधहरू दिनु ल, सकेसम्म गाईको दुध दिनु है, एकदम प्योर। सकिँदैन भने चौलानी पानी दिनु सबभन्दा राम्रो है। र हजुर खिर बाबर चढाउँदाखेरि पनि तातो नदिनु होला, बाबालाई अग्नि तत्त्व चल्दैनन् है, तातो चल्दैन। त्यही भएर धुपबत्ती पनि परैबाट गर्नुपर्छ हामीले नाग बाबालाई भन्ने कुरा यो हो। त्यही भएर खिर बाबर चढाउँदा नि अलि सेलापछि दिइदिनु होला। र यदि कसैको ग्रह गोचरमा काल सर्प दोष छ भने लाखौँ खर्च गरेर होम हवादी गर्नु पर्दैनन्। भगवान प्रकृतिले जसरी पनि कटाउनुहुन्छ, आफ्नो सन्तानलाई जोगाउनुहुन्छन् है। सक्नेले गरे झनै राम्रो, कर्मकाण्ड पुनः गरे झनै राम्रो, नसके खण्डमा पनि सानो विधिबाट पनि उहाँलाई यो भावबाट पुकार्दाखेरि पनि हाम्रो कटिन्छ होइन र। त्यही भएको भएर झन् उहाँहरूको लागि चाहिँ विशेष यो दिनमा मजाले पूजा गरेर दुधमा केसर मिसाइदिनु होला है त। दुध दिने बेलामा चाहिँ हरेक 33 कोटी देवी तथा महाकाली भैरवहरूलाई चढाउँदाखेरि दुधमा दहीमा केसर हालिदिनुपर्छ अलिकति, यसले हामीलाई सुख समृद्धि लिएर आउँछ है। यो पनि पछि भनेछु यसको फुल कारण सुख समृद्धि लिएर आउने छ। यसरी पूजा गर्नु एउटा एउटा विधिहरू मैले हजुरहरूलाई जुनै पनि जानकारी दिँदैछु, यो सबै जानकारी हजुरहरूले प्रयोग गर्दै जानु होला, राम्रो हुनेछ है। यसरी नागपञ्चमी मजाले पूजा गरिदिनु होला। नजाने कुरा अझै पनि मलाई गर्नु, धुपबत्ती परैबाट दिनु होला नाग बाबालाई। अग्निको तत्त्व कुनै पनि चल्दैन है, तेज तत्त्व कुनै चल्दैन उहाँलाई, अग्नि तातो चिज केही चल्दैन। त्यही भएको भएर काल सर्प दोष हुनेहरूलाई विशेष यो दिन असाध्यै मान्नुपर्छ भगवानलाई है, नागपञ्चमी दिन विशेष। र छोरी मान्छेहरूले नाग पूजा गर्नु हुँदैनन् भन्ने कुरामा चाहिँ म बसिदिनेछु जिम्मा। परमात्मा कुनै पनि देवी देवताले हामीलाई नछु पूजा नगर भनेको छैन, सिर्फ हामीलाई जुठो नगर अचोख नगर मात्रै भनेको छ। आज मैले स्वयं आफैले यो अनुभव गरेर मैले स्वयं मेरो थानमा नाग बाबालाई राखेर मैले पूजा गर्दाखेरि आज आउने देवी देवता आउने चेलीहरू सबैले यहाँको नाग बाबाले मलाई यो भन्नुभयो, यहाँ नाग बाबा पोखरीमा हुनुहुँदो रहेछन्, यत्रो पोखरी रहेछन् यहाँभित्र भनेर सबै दर्शन दिनुभएछ बाबाले। यो सही सत्य भएर सपनामा दर्शन पायो। आज हरेकले मेरो रूपमा आमा हजुरलाई मैले दर्शन पाएँ, सपनामा देखेँ, म देखेको होइन नि, परमात्माले हजुरलाई दर्शन दिनुभएको म रथ भएको कारणले है, म मार्फत हजुरलाई दर्शन दिएको म छु है नाति। आज मेरो थान बन्द भएर 8-10 दिन थान बन्द हुँदाखेरि मेरो आमा घर घरमा डुल्नु भएछ, हेर्नु त मेरो रूपमा घर घरमा दिएर सन्तानहरूलाई सान्त्वना दिनुभएछ। मलाई कति खुसी लाग्यो यो कुरा देखेर। हरेकले टिकटकमै लेखिदिनु होला हजुरहरू सबैजनाले, मलाई प्राइभेट मेसेजमा लेख्नु भन्दाखेरि पनि, ताकि सबैले आमाको अनुभव गर्न सकुन्, सबैले आमालाई चिन्न सकुन्, अनि उहाँहरू पनि खुसी भएर जीवन बिताउन सकुन्। एउटाले गलत गर्दालाई अरूलाई पनि विश्वास नगर्नेहरू भक्त आमाको सन्तानहरूलाई पनि म छु है भनेर जानकारी दिन सक्नुपर्छ हामीलाई, उहाँहरूलाई विश्वास दिलाउन सक्नु पर्यो हामीले। त्यही भएर नागपञ्चमी चाहिँ सबैलाई शुभकामना, अग्रिम शुभकामना। 25 गते यही शुक्रबार नागपञ्चमी परेको छ, श्री लक्ष्मीको दिन परेको छ। त्यही भएर दुधमा केसर मिसाएर लक्ष्मी मालाई माता सदैव धन मेरो लक्ष्मी दायाँ भएर बसिदिनु हजुर, हजुर बिना संसार नचल्दो रहेछ, हजुर पनि संसार चलाउने माध्यममा एक हुनुहुँदो रहेछन् भनेर माता रानीलाई खुसी गर्नलाई नाग बाबालाई मान्नुहोला। हजुरको पितृदोष पनि कटेर जानेछ नाग बाबालाई मान्दाखेरि। पितृदोषहरू पनि धेरै लागेको छ भने यस दिनमा नागलाई पूजा गर्दाखेरि आफ्नो पितृ पनि खुसी भएर बस्दिनेछन् है। अरू नचिनेको नबुझेको कुराहरू हजुरहरूले यस मार्फत लेखिदिनु होला। म अझै पनि भनिदिन चाहन्छु र हजुरहरूले प्रश्न गरेन मैले पनि त उत्तर दिन पाएँ। हजुरलाई के को ज्ञानको खाँचो छ, के को सम्बन्धी बुझ्न खाँचो छ र म बुझ्छु नि त है। ल सबैलाई अग्रिम शुभकामना छ नागपञ्चमीको। म पनि यसपालि पूजा गरेको हाल्दिनँ, अर्को साल हजुरहरूलाई सजिलो तरिकाले हालिदिउँला है। जय काली, जय महाकाली, जय भद्रकाली, जय पशुपतिनाथ।